नमस्ते, आज हामी रिलायबल नेपाल लाइफ इन्सुरेन्स अर्थात् आरएनएलआईको बारेमा विस्तृत कुराकानी गर्नेछौँ। आउनुहोस्, कम्पनीको पछिल्लो वित्तीय अवस्था कस्तो छ र भविष्यको लागि कस्तो योजना बनाइरहेको छ, त्यसलाई नजिकबाट हेरौँ। ल, सिधै सबैभन्दा महत्त्वपूर्ण नम्बरबाट सुरु गरौँ है त। 19 रुपियाँ 73 पैसा। यो के हो त भन्दा आरएनएलआईले हालसालै सार्वजनिक गरेको पहिलो त्रैमासिक रिपोर्ट अनुसारको वार्षिक प्रति सेयर आम्दानी अर्थात् एनुअलाइज्ड इपिएस हो। एकदमै प्रभावशाली देखिन्छ, होइन त? अब यो 19 रुपियाँ 73 पैसाको आँकडा कति ठूलो हो भनेर बुझ्न अघिल्लो वर्षसँग दाँजेर हेरौँ न। गत वर्ष कम्पनीको इपिएस जम्मा 12 रुपियाँ 55 पैसा थियो। भनेपछि अहिलेको यो एनुअलाइज्ड इपिएस त निकै ठूलो फड्को हो नि, होइन र? अनि यस्तो राम्रो आम्दानीको फाइदा लगानीकर्तालाई के त? हो, कम्पनीले त्यो पनि सोचेको छ। आरएनएलआईले भर्खरै 12% नगद लाभांश दिने घोषणा गरेको छ। यो त लगानीकर्ताका लागि साँच्चै खुसीको खबर हो। तर यहाँ एउटा एकदमै चाखलाग्दो कुरा छ। अघिल्लो वर्ष कम्पनीले 12% बोनस सेयर दिएको थियो, तर यो पटक चाहिँ बोनस सेयरको सट्टा सिधै 12% क्यास डिभिडेन्ड। आखिर किन यस्तो परिवर्तन? कम्पनीको रणनीतिमा केही फेरबदल भएको हो कि? हो, यो परिवर्तनको पछाडि एउटा ठोस कारण छ। यो कम्पनीको बोर्डले आफै गरेको निर्णय मात्र होइन। खासमा 9औं वार्षिक साधारण सभामा सेयरधनीहरूले नै अब बोनस सेयर होइन, हामीलाई नगद लाभांश चाहियो भनेर जोरदार माग राखेका रहेछन्। यसले के देखाउँछ भने व्यवस्थापनले आफ्ना लगानीकर्ताको कुरा सुन्दो रहेछ। ल, आम्दानी र लाभांशको कुरा त भयो, तर प्रश्न उठ्छ, कम्पनीले यस्तो दमदार नतिजा कसरी निकाल्यो त? अब यो वृद्धिको खास रहस्य के हो, त्यसलाई अलि गहिरिएर हेरौँ। यो वृद्धिको एउटा मुख्य कारण हो 74,80,000। यो के हो? यो हो कम्पनीको चालु बीमा पोलिसीको सङ्ख्या। र सबैभन्दा अचम्मको कुरा के हो भने यो सङ्ख्या एकै वर्षमा झन्डै 3 गुणाले बढेको हो। यो त सामान्य वृद्धि होइन। अब यति ठूलो सङ्ख्यामा पोलिसी कसरी बढ्यो त? यसको पछाडि कम्पनीको एउटा चलाख रणनीति छ। उनीहरूले जताभावी बजार विस्तार गर्नुको सट्टा केही खास क्षेत्रमा ध्यान केन्द्रित गरेका छन्, जस्तै लघु बीमा पोलिसीहरू र विशेष गरी वैदेशिक रोजगार म्यादी जीवन बीमा। प्रविधिको प्रयोग गरेर यी विशेष बजारमा गहिरो पहुँच बनाउनु नै उनीहरूको सफलताको सूत्र जस्तो देखिन्छ। यो त भयो हालको प्रदर्शनको कुरा, तर कम्पनीले भविष्यको लागि कस्तो बाटो कोर्दैछ त? उनीहरूको लामो दौडको योजना के छ? आउनुहोस्, उनीहरूको त्यो ठूलो चित्र, त्यो फाइनेन्सियल इकोसिस्टम बनाउने खाकालाई बुझौँ। आजकल बजारमा जताततै मर्जर र एक्विजिसनको लहर चलेको छ, होइन? तर रमाइलो कुरा के छ भने आरएनएलआईले चाहिँ ठ्याक्कै उल्टो बाटो हिँड्न खोजिरहेको छ। उनीहरूका सिइओले नै भन्नुभएको छ कि नेपालमा मर्जरको प्रभाव प्राय नकारात्मक देखिन्छ र राम्रो सुशासन भयो भने जबरजस्ती मर्जरमा जानु पर्दैन। मतलब उनीहरू अरूलाई किनेर ठूलो हुनुभन्दा आफैलाई बलियो बनाउनमा विश्वास गर्छन्। त्यसो भए मर्जर नगर्ने हो भने के गर्ने त? उनीहरूको योजना छ आफ्नै सहायक कम्पनीहरू खोलेर व्यवसाय फैलाउने। पहिलो चरणमा आफ्नै पूर्ण स्वामित्वका सब्सिडरी कम्पनीहरू खोल्ने। दोस्रो, बीमा प्रिमियमबाट मात्रै होइन, अरू स्रोतबाट पनि आम्दानी बढाउने। र तेस्रो, पुँजी बजारसँग जोडिएर लगानीकर्ताको लागि थप मूल्य सृजना गर्ने। यो एउटा एकदमै स्पष्ट र व्यवस्थित योजना देखिन्छ। अनि यो योजना खालि कागजमा मात्रै सीमित छैन है। उनीहरूले काम सुरु गरिसकेका छन्, जस्तै Reliable Investment and Merchant Capital, जसले मर्चेन्ट ब्याङ्किङको काम गर्छ। रिलायबल म्युचुअल फन्डले त भर्खरै सफलतापूर्वक 1.20 अरब रुपैयाँ उठाइसक्यो। अनि रिलायबल म्यानेजमेन्ट कम्पनी नामको अर्को नयाँ सहायक कम्पनी पनि दर्ता भइसकेको छ। मतलब यो इकोसिस्टम बिस्तारै बनिरहेको छ। ल, यति धेरै राम्रा कुराहरू सुनिसकेपछि सबै कुरा एकदमै सहज छ जस्तो लाग्न सक्छ, तर हरेक लगानीमा जोखिम पनि हुन्छ। अब एकछिन वास्तविकताको धरातलमा आएर आरएनएलले सामना गरिरहेका चुनौतीहरूको पनि कुरा गरौँ।
चुनौतीहरूलाई हेर्दा केही बाहिरी छन्, केही भित्री। बाहिरी चुनौतीमा बजारको गलाकाट प्रतिस्पर्धा त छँदैछ, साथै देशको आर्थिक अवस्था र उच्च ब्याजदरले पनि असर पार्न सक्छ। भित्री चुनौतीको कुरा गर्दा कम्पनी जुन गतिमा बढिरहेको छ त्यसलाई व्यवस्थापन गर्नु आफैमा गाह्रो हुन्छ अनि राम्रा कर्मचारीहरूलाई टिकाइराख्नु पनि पर्यो। त्यसमाथि एनएफआरएस 17 जस्ता नयाँ लेखा प्रणाली लागू गर्दा पनि केही जटिलताहरू आउन सक्छन्।
ल, हामीले कम्पनीको रणनीति र जोखिम दुवैलाई हेऱ्यौँ। अब यी सबै कुरालाई मनमा राखेर एक लगानीकर्ताको आँखाले हेर्नुपर्ने केही महत्त्वपूर्ण तथ्याङ्कहरूमा नजर लगाऔँ।
पछिल्लो 52 हप्ता, मतलब एक वर्षको अवधिमा आरएनएलआईको सेयर मूल्य 416 रुपैयाँको न्यूनतम बिन्दुदेखि 593 रुपैयाँको उच्चतम बिन्दुसम्म पुगेको छ। अहिलेको मूल्य जुन 476 रुपैयाँ छ, त्यो उच्चतम बिन्दुभन्दा न्यूनतम बिन्दुको नजिक देखिन्छ। यो आफैमा विश्लेषणको लागि एउटा चाखलाग्दो अवस्था हो।
अब केही अरू महत्त्वपूर्ण वित्तीय सूचकहरू हेरौँ। यसको पीई रेसियो 23.92 छ। प्रति सेयर बुक भ्याल्यु 154 रुपैयाँ 29 पैसा छ भने प्राइस टु बुक रेसियो 3.09 रहेको छ। यी तथ्याङ्कहरूले बजारले कम्पनीको आम्दानी र सम्पत्तिलाई कसरी हेरिरहेको छ भन्ने कुराको सङ्केत दिन्छ।
अब आउँछ बीमा कम्पनीको लागि सबैभन्दा महत्त्वपूर्ण मध्येको एउटा नम्बर, 3.61। यो हो कम्पनीको सल्भेन्सी रेसियो, अर्थात् शोधनान्तर क्षमता। यो सल्भेन्सी रेसियोले के जनाउँछ भने कम्पनीले आफ्नो दीर्घकालीन दायित्वहरू पूरा गर्न सक्छ कि सक्दैन। नियमअनुसार यो अनुपात कम्तीमा 1.5 हुनुपर्छ, तर आरएनएलआईको त 3.61 छ। यो भनेको नियामकले तोकेको न्यूनतम सीमाभन्दा दोब्बर भन्दा पनि बढी हो। यसले कम्पनीको वित्तीय अवस्था निकै बलियो र सुरक्षित छ भन्ने सङ्केत गर्छ।
त्यसो भए एकातिर बलियो वित्तीय अवस्था, अर्कोतिर मर्जरभन्दा आफ्नै इकोसिस्टम बनाउने स्पष्ट रणनीति। यी सबैलाई हेर्दा एउटा ठूलो प्रश्न खडा हुन्छ, के आरएनएलसीको यो फरक खालको मोडेलले नेपालको बीमा क्षेत्रमा सफलताको एउटा नयाँ मानक नै बनाउन सक्ला त? यो सोच्नुपर्ने कुरा हो।
रिलायबल नेपाल लाइफ इन्स्योरेन्सको बारेमा यो विस्तृत जानकारी यहाँहरूलाई कस्तो लाग्यो? यस्तै अरू कम्पनीहरूको गहन विश्लेषणका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै हाम्रो एन्ड्रोइड एप मेरो सेयर खाता पनि इन्स्टल गरेर अपडेटेड रहनुहोस्।